दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने पूरा समाचार। सप्तरी पुगेका नेपाली कांग्रेसका सभापति गगन थापा विरुद्ध भयो नाराबाजी। गगन चोर देश छोड भन्दै नारा लगाएपछि मच्चियो हंगामा, बाख्रा चोर भन्दै यसरी लखेटे। गौरीगञ्जमा ओली अन्धविश्वास विरुद्ध जुट्न आह्वान। रामेछापमा अरण्यको यातायातको बस दुर्घटना। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बस तामाकोशीमा खस्यो, हताहतीको आशंका। उज्यालो नेपाल जेनजी आन्दोलन पछिको सबैभन्दा नयाँ पार्टी हो कुलमान घिसिङ। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। गोदाममा छापा मार्दा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरियो। एसियाली संघ संगठनदेखि राष्ट्रिय राजनीतिक सुधारसम्म स्वामी आनन्द अरुणको 7 बुँदे पत्र अझै देउवालाई कुरिरहेका डडेलधुरा मतदाता भन्छन्, उनले जसलाई संकेत गर्छन् उसैलाई भोट हाल्छौँ। नारायणी नदीमा हाम फालेकी महिलाको सकुशल उद्धार। सप्तरीबाट लखेटिएपछि सुनसरी पुगे कांग्रेस सभापति गगन थापा, प्रभावशालीको सामना गर्दै महिला। निर्वाचन आचार संहिता विपरीत गतिविधि नगर्न राजसपालाई नवलपरासी प्रशासनको आग्रह। निर्वाचनका लागि भित्रिए सवारी साधन। हिउँ कुल्चिएर मुस्ताङमा नेपाली सेनाको गस्ती। खाना पकाउने ग्यासको कृत्रिम अभाव, बजार अनुगमनमा कडाई गरिँदै उम्मेद्वार नयाँ तर प्रतिबद्धता भने पुरानै। चुनाव सम्बन्धी टिकटक भिडियो प्रतियोगिता। नवलपरासी प्रशासनले किन रोक्यो रवि लामिछानेको आजको निर्वाचन कार्यक्रम? निर्वाचन आउन 23 दिन बाँकी रहँदा 44 जिल्लाको 100 निर्वाचन क्षेत्रको मतपत्र छपाई सकियो। मौसम पूर्वानुमान, उच्च पहाडी भेगमा हिमपातको सम्भावना, तराई र उपत्यकाको प्रदूषण यस्तो। कांग्रेस उपसभापति विश्वप्रकाश शर्माको तालिका। लुम्बिनी प्रदेशको विभिन्न जिल्लामा ताप्लेजुङमा भूकम्पको धक्का महसुस। जान्दा नजान्दै बालेनले भन्सार छलीको गाडी चढ्दा दर्जनौं कर्मचारी छानबिनको घेरामा। को को पर्लान्छ छानबिनमा, यसको पुरा जानकारी। बर्दिवासमा दलको शक्ति परीक्षण। र गगन थापा मधेस झर्दा बालेनको ब्यालेट विद्रोह गर्दा गर्दै यस्तो हुँदैछ। 55 सिटको हिसाब किताब, को बन्ला त मधेसमा पहिलो पार्टी? दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका सभापति गगन थापा सप्तरी पुग्दा त्यहाँका युवाहरूले गगन थापा विरुद्ध नाराबाजी गरेका छन्। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेस भनेका कुरा पूरा गरेको र बदलिएर आएको बताएपछि उनी विरुद्ध नाराबाजी र उनीमाथि प्रश्नको वर्षा गरेका थिए। मंगलबार सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 झुम्काका नेता कार्यकर्तासँग कुराकानी गर्दै सभापति थापाले तपाईहरूले कांग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ, अब यो क्षेत्रबाट राजीव कोइरालालाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी कुरा पूरा गर्नेछु उनले भन्न साथ युवाहरूले उनीमाथि प्रश्नको वर्षा गरेका थिए। 35 वर्षसम्म तपाईँले के गर्नुभयो भन्दै प्रश्न गर्न थालेपछि उनी विरुद्ध नाराबाजी नै भएको थियो। सभापति थापाले कांग्रेसले बोलेको कुरा पूरा गरेको छ कि छैन भन्ने विषयमा जनतालाई बताइदिन कार्यकर्ता र नेताहरूलाई आग्रह गरेका थिए। कांग्रेसले बोलेको कुरा पूरा गरेको छ कि छैन भन्ने जनतालाई बताइदिनु होला। मैले तपाईहरूको विश्वासमा परेको छु, हामीले भनेका कुरा पूरा गरेका छौँ, कांग्रेस बदलिएर आएको छ उनले भने। उनले अहिले निर्वाचन आचार संहिता कारणले धेरै बोल्न नमिल्ने अवस्था रहेकाले बदलिएर आएको कांग्रेसले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि आधारशिला खडा गर्ने र काम गर्ने पनि बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा जनताले जित्ने टिप्पणी गरेका छन्। मंगलबार पारासी बजारमा सम्बोधन गर्दै लामिछानेले यस्तो बताएका छन्। यसपटकको निर्वाचन नेताले जित्ने होइन, जनताले जित्ने हो। लामिछानेले भने चुनाव जितेपछि जनताले भनेको काम गर्न सकेन भने अर्को पटक सदाय दिने हो उनले बताएका छन्। जनताले आफ्ना समस्या अब नेतालाई खोजेर भनिरहनु नपर्ने उनले बताउँदै उनले भने जनताको समस्या नेताले आफै बुझ्नुपर्छ, आफै जनता समक्ष पुगेर सुन्नुपर्छ उनले बताएका छन्। त्यस्तै राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले मध्य प्रदेशका जिल्लामा चुनावी अभियान सुरु गरेका छन्। बालेनले आज बिहान सप्तरीको सप्तकोशी नगरपालिकाबाट मधेस केन्द्रित चुनावी अभियान सुरु गरेका छन्। बालेन आफू उम्मेद्वार रहेको झापा 5 का कार्यक्रमबाट आज मधेसको जिल्ला प्रवेश गरेका छन्। आज उनी सप्तरीको कञ्चनपुर, हनुमान नगर, राजविराज, डाकेश्वरी, बोधे बसाइन, भगवानपुर, नवराजपुर, बरियापट्टि, औरही लगायतका ठाउँमा हुने चुनावी कार्यक्रममा सहभागी हुने जनाइएको छ। त्यसैगरी सिराहाको 0 माइल, गोलबजार, चौहाब, मिर्चैया, कल्याणपुर, सिराहा सदरमुकाम, धनुषाको एदुकुवा, धनुषाधाम, नगराइन, महोत्तरीको जलेश्वर, एकडारा, बलवा, सरपल्लो र बर्दिवासमा बालेनले मतदाता भेटघाट गर्ने कार्यक्रम रहेको छ। बिहानैदेखि उनी मधेसमा अहिले चुनावी अभियानका साथ भेटघाट कार्यक्रम गरिराखेका छन्।
त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्मा आज बाँके जिल्लाको कार्यक्रममा पुगेका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्यालय अनुसार उपसभापति शर्मा आज बिहान 11 बजे बाँकेको पार्टीको सबै उम्मेद्वार सहितको जिल्ला स्तरीय बृहत्तर भेलामा सहभागी हुनेछन्। शर्माले बाँके सहित बर्दिया, दाङ, रूपन्देही र पाल्पा गरी 5 जिल्लामा आयोजना हुने कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम तय भएको छ। उपसभापति शर्मा माघ 28 गते दाङ, माघ 29 गते रूपन्देही र फागुन 1 गते पाल्पा जिल्ला स्तरीय बृहत्तर भेलामा पुग्ने कार्यक्रम रहेको जनाइएको छ। उता नवलपरासी जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रपा सभापति रवि लामिछानेले निर्वाचन आचार संहिता परिपालना गर्न ध्यान आकर्षण गराएको छ। आज जिल्ला सदरमुकाम परिसरमा पार्टी सभापति रवि लामिछानेको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम रहेको सूचना आएको जनाउँदै प्रशासनले निर्वाचन आचार संहिता आकर्षित हुने गरी गतिविधि नगर्न ध्यान आकर्षण गराएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत सोसराज भण्डारीले आगामी फागुन 21 गते हुने निर्वाचनको आचार संहिता लागू भइसकेको अवस्थामा निर्वाचनलाई मर्यादित रूपमा सम्पन्न गराउनका लागि आचार संहिता पालना गर्न ध्यान आकर्षण गरिएको बताएका छन्। हामीले कार्यक्रम गर्न रोक लगाएका छौँ उनले भने, तर आचार संहिता आकर्षित हुने गरी राजनीतिक दल वा उम्मेद्वारको चुनाव चिन्ह अङ्कित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी, गम्छा, मास्क र कुनै पनि पहिरन तथा स्टिकर, लोगो, झोला, ब्याच जस्ता साङ्केतिक सामग्री प्रदर्शन गर्न नपाइने जनाइएको छ। यससँगै विभिन्न जिल्लामा भएको सभापति लामिछानेको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रममा कार्यकर्ताहरू घण्टी बोकेर बजाउँदै ब्याच लगाएर हिँडेको सर्वदृश्य सामग्री सामाजिक सञ्जालमा देखिएको थियो। निर्वाचन आचार संहिता विरुद्धका उम्मेदवारी गतिविधि वा अन्य कुनै पनि व्यक्तिले गर्न नहुने जनाउँदै सचेत बनाउन ध्यान आकर्षण गरेको अनुगमन अधिकृत भण्डारीको भनाइ छ। प्रतिनिधि सभा सदस्यको आसन्न निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, स्वच्छ, पारदर्शी, मिथ्यावती तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता 2082 लागू भई परिपालनको सम्बन्धमा 2082 साल माघ 14 गते सूचना समेत जारी भएको उनले बताएका छन्। निर्वाचन आचार संहिता 2082 परिपालन सम्बन्धमा जारी गरिएको ध्यान आकर्षण पत्रमा भनिएको छ। उपयुक्त सम्बन्धमा मिति 2082 माघ 27 गते जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम रहेको सूचना प्राप्त हुन आएकोले सो सम्बन्धमा निर्वाचन आचार संहिता 2082 आकर्षित हुने गरी निर्वाचन आचार संहिता विपरीतका गतिविधि नगर्न नगराउन हुन सम्बन्धित सबैलाई जानकारी गराइन्छ, यस्तो बताइएको छ। उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि विकल्पको रूपमा आएको सबैभन्दा नयाँ पार्टी भनेको उनेपा भएको बताएका छन्। सोमबार उनेपाबाट काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वार घोषणा पत्र सार्वजनिक कार्यक्रममा उनले जनताले विश्वास गरेर माया गरेको पार्टी भएको उज्यालो नेपाल पार्टी भएको भन्दै उनेपाका उम्मेद्वार नेपालको नयाँ विकल्पको रूपमा स्थापित गर्ने बताएका छन्। उनले पनि जनताले विश्वास गरेको माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो र जेनजी आन्दोलनपछि सबैभन्दा नयाँ पार्टी भनेको नयाँ हाम्रो पार्टी हो। पहिलो नयाँ पार्टीको विकल्पको रूपमा स्थापना भएको पार्टी पनि यही हो। यो पार्टीले जेनजीको मागलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा स्थापित हुन्छ। उनले यस्तै उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनताले बुझेर चाहेको र आबद्ध हुन चाहेको पार्टी भन्दै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको बताएका छन्। कुनै स्वार्थ बिना जेनजी आन्दोलनको माग नेपाली जनताले भावना र देशको माग अनुसार भएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति भएको पनि उनको भनाइरहेको छ। त्यस्तै फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनमा मधेस प्रदेश हटकेक बनेको छ। प्रतिनिधि सभाका 32वटा निर्वाचन क्षेत्र रहेको मधेसमा सबै दलको नजरमा परेको देखिन्छ। स्थलगत रिपोर्टिङका लागि नेपाल खबरको टोली माघको दोस्रो साता मधेस पुग्दा चुनावको सरगर्मी बन्न थालिसकेको छ। सर्लाहीदेखि सप्तरीसम्म 24वटा निर्वाचन क्षेत्रको स्थलगत रिपोर्टिङको क्रममा हामीले मधेसको मुड फेरिएको पायौं। चुनावी नतिजाबारे मतदाताको धारणा र प्रमुख दलका शीर्ष नेताको हिसाब किताब मिलेको देखिँदैन। नेपाल खबरको टोलीसँग जोडिएका मधेसका अधिकांश मजदुर किसान, साना व्यापारीसँग युवा विद्यार्थीसम्म गोप्य मतदानको खुल्ला संवादमा आए। मधेसका मतदातामा अहिले दलगत एजेन्डा भन्दा अनुहारप्रति आकर्षण बढेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारिएका बालेन्द्र शाह बालेनप्रति मधेसमा लोभलाग्दो आकर्षण देखिएको छ। बालेन क्रेजबाट नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, मधेसवादी दलका कार्यकर्ता समेत प्रभावित देखिन्छन्। कांग्रेस सभापति गगन थापाको सर्लाही 4मा उम्मेदवारीले रासपा छायामा परेको जस्तो देखिए पनि धेरै ठाउँमा पुराना दलले बलियो उपस्थिति देखाउन सकेका छैनन्। चुनावी मैदानमा देखिएको न्यून उपस्थितिको सम्बन्धमा कांग्रेस, एमाले र मधेसवादी दलका नेताहरूले निर्वाचनको अनिश्चितता र चुनावी आचार संहिता मानेको देखाए। रासपालाई भने आचार संहिताले छेकेको देखिँदैन। निर्वाचन क्षेत्रमा चोक चौतारा, चिया पसल, सिटी सफारी गाडीमा रासपा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह बालेन उम्मेद्वारका फोटो झुन्ड्याइएको छ। रासपाका उम्मेद्वार पनि आक्रामक प्रचार प्रसारमा व्यस्त भेटिन्छन्। संघीयता र नागरिकताको विषयमा विगतको अडान र अभिव्यक्ति भने जसपालाई मधेसमा गलपासो बनेको छ। मधेसको बौद्धिक र कर्मचारी वर्गको झुकाव भने नेपाली काङ्ग्रेसमा मोडिएको देखिएको छ। काङ्ग्रेसको नेतृत्वमा गगन थापा आएपछि कार्यकर्तामा उत्साह मात्र थपिएको छैन, तटस्थ मतदाता पनि काङ्ग्रेसतिर ढल्किएको पाइएको छ। मधेसवादी दल केही प्रभावशाली नेताको चुनावको मुखमा एमालेमा छिरे पनि मधेस एमालेको माहौल अझै देखाइसकेको छैन। एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतका पछिल्लो अभिव्यक्तिप्रति मधेसका नागरिकको चित्त दुखाइरहेको छ। यता मधेस केन्द्रित जनता समाजवादी पार्टी नेपाल र जनमत पार्टी मधेसको मोहभङ्ग हुँदै गएको भान हुन्छ। मधेस प्रदेशको शासन सञ्चालन र केन्द्रमा देखाएको सत्ता लोलुपताले उनीहरूको कतिपय क्षेत्रमा मतदाता आक्रोशित सुनिएका छन्। जनताको आक्रोश र पार्टी विभाजनको चोट बोकेका मधेस केन्द्रित दलहरूको चुनावी अभियान सुस्त र शान्त देखिन्छ। 55 सिटको हिसाब किताब अघिल्लो निर्वाचनमा पनि हेर्दा समानुपातिकतर्फ मधेस प्रदेशमा करिब 20 लाख भोट खस्ने अनुमान गर्न सकिन्छ, जसबाट 23 जना सांसद चयन हुनेछन्। प्रत्यक्षतर्फ मधेसका 8 जिल्लामा 32 सिट र समानुपातिकतर्फ 23 जोड्दा मधेसमा मात्रै दलहरूले 55 सिटको हाराहारीको हिसाब किताब गर्दै आएका छन्। गत निर्वाचनमा मधेसमा 32 सिट मध्ये एमाले 9 र काङ्ग्रेसले 7, जसपाले 6, लोसपाले 4, एकीकृत समाजवादीले 2 र माओवादीको चुनाव चिन्हधारीले एक ठाउँमा जित्दा 3 ठाउँमा स्वतन्त्र उम्मेद्वार विजय भएका थिए। मधेसमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र लोसपाको गठबन्धन विरुद्ध एमाले, जसपा एक ठाउँमा थिए भने जनमत, राजसपा लगायतका दल एक्लै मैदानमा रहेका थिए। समानुपातिकतर्फ काङ्ग्रेसले 4,34,971 मत ल्याउँदा एमाले 3,71,709, जसपाको 2,98,744, जनमतको 2,96,484 र माओवादी नेसपाको 1,79,780, लोसपाको 1,09,390 र एकीकृत समाजवादीको 1,07,084 मत आएको थियो। यस्तै रासपाले 72,935, राप्रपाको 68,653, नागरिक उन्मुक्ति पार्टीको 41,000 र नेपाल सङ्घीय समाजवादी पार्टीको 38,312 र बहुजन एकता पार्टीले 15,774 मत प्राप्त गरेको थियो। यसपटक मधेसका 32वटै क्षेत्रमा उम्मेदवारी दिएको काङ्ग्रेसले 12देखि 16 सिटमा जित्न सक्ने काङ्ग्रेस सभापति थापाको आकलन छ। सर्लाही 4का उम्मेद्वार समेत रहेका थापा मधेसमा काङ्ग्रेसले शानदार कमब्याक गर्ने बताउँछन्। काङ्ग्रेसले मधेसीले औधी माया गरेको थियो, काङ्ग्रेसले पनि त्यति नै माया गर्छ है भनेर सर्लाही 4मा मैले उम्मेदवारी दिएको हो। मधेसमा काङ्ग्रेसको शानदार कमब्याक गर्छ उनले भनेका छन्। काङ्ग्रेस नेता तथा धनुषा 3का उम्मेद्वार विमलेन्द्र निधिले देशभरिको काङ्ग्रेसले भोट पाउने भन्दै मधेसमा पनि राम्रै भोट पाउने।